भन्ने हो कि ठाउँमा चाहिँ हैन, यहाँनिर चाहिँ यस्तो बवाल हिमाल मिठो आनन्द हैन। अनि मलाई चाहिँ यो फ्लावरहरू चाहिँ यो फुलहरू चाहिँ हैन, उता पारीको बाटो पनि राम्रो रहेछ। आज चाहिँ ग्रोपो पनि लिएर आएको थिएन अनि यत्तिकै एजेल त्यो दामी बनाएर रहेछ बाटो, यस्तो चकाचक बनाउनु आएर रहेछ। अनि त्यहाँ चाहिँ ग्राभेलले मेल्न लाएर रहेछ। अनि यहाँबाट भर्याङबाट खट्टा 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 गर्दै तलतिर झर्न लाग्यो यार। बाटो त यार मान त सही थलो माथि छ यार। गाई चाहिँ अरे ग्रोपो ल्याउँदै ल्याएन, अलिकति ठिक भयो नि त यार, ग्रोपो ल्याएको भए ठिक हुन्थ्यो होइन। Hello guys and welcome back to my new vlog. अनि यहाँ चाहिँ यो चित्रे भन्ने हो कि ठाउँमा चाहिँ होइन, यहाँनिर चाहिँ यस्तो बवाल हिमाल यस्तो मिठो आनन्द होइन। अनि मलाई चाहिँ यो फ्लावरहरू चाहिँ यो फुलहरू चाहिँ होइन, यो तिहारी फुल चाहिँ एकदम मन परेको, एकदम राम्रो लागेको होइन। अनि बाइक पनि यहाँ छ मेरो, यहाँबाट चाहिँ यो हिमाल देख्दाखेरि त वाउ is amazing भए जस्तो हुँदो रहेछ होइन। अनि यहाँनिर चाहिँ यहाँ बसेको, यतातिर चाहिँ धानहरू काट्दै रहेछ। अनि उता पारीको बाटो पनि राम्रो रहेछ। आज चाहिँ ग्रोपो पनि लिएर आएको थिएन अनि यत्तिकै एजेल हिजो फेरि त्यो ह्याङओभर अलिअलि थियो होइन, अनि त्यही भएको भएर चाहिँ अनि ब्लगहरू बनाइरहेको थिएँ। अनि ब्लगहरू भन्नाले त्यहाँ गएर आएर अनि फर्केर अनि डाइरेक्ट सुतिहालेको 8 बजेतिर, 8:30 बजेसम्म बसेको थिएँ। अनि 8 बजेपछि अनि सुतिहाल्यो। अनि घरमा फेरि थाहा पाउँछ कि भनेर फेरि सुतिहाल्यो होइन। यहाँनिर चाहिँ धानहरू यसरी सुकाएको छ, यहाँ सलक्क लाएर चाहिँ धानहरू यसरी सुकाएको छ होइन। यस्तो मस्त रूपमा चाहिँ बाटो अनि हिमाल देख्दाखेरि होइन मन कस्तो हुँदो रहेछ भने, हिमाल देख्दाखेरि यति मजा लाग्दो रहेछ कि आनन्द के, कहाँ स्वर्गै पुगे जस्तै हुन्छ क्या होइन। अनि माइन्ड पनि कस्तो हुन्छ नि, बर्डन भए जस्तो हुन्छ, ह्याङ भए जस्तो हुन्छ। अनि त्यसलाई चाहिँ अनि अलिकति फ्रेस हुँदो रहेछ क्या। अनि यहाँ बसेर यहाँ ठाउँमा आउँदाखेरि अनि गाउँठाउँको घरहरू देख्दाखेरि एकदम राम्रो र आनन्द पनि लाग्दो रहेछ। अनि पारिपट्टि उहाँ गाडी के अरे डोजरहरू चलेको छ होइन, मिसिनहरू चलेको छ। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ सलक्क आएर चाहिँ अनि ब्लगहरू बनाउँदा ब्लगहरू क्रिएट गर्दाखेरि अनि मजा पनि लाग्दो रहेछ होइन। अनि यो ठाउँलाई चाहिँ अलिक चित्रे भन्ने ठाउँ भन्दो रहेछ गाइजहरू होइन। माथि गाउँपालिका त्यो मैले बोर्ड हेर्दाखेरि होइन 5 भनेको छ होइन, तर सायद हो कि होइन त्यो गल्ती गयो भने माफी चाहन्छु होइन। अहिले कति के भएको छ त्यो त थाहा छैन होइन। अनि बिहानको मौसममा एकदम चिसो भयो कि यो, जब यो घाम नलाग्दाखेरि एकदम चिसो हुँदो रहेछ नि, घाम लागेपछि एकदम गाह्रो पनि अलिक असजिलो हुँदो रहेछ, घाम लागेपछि एकदम सजिलो पनि हुँदो रहेछ गाइजहरू। अनि त्यही भएर चाहिँ यहाँबाट चाहिँ सरस्वती अब उता कता सबी भन्ने छ, त्यहाँ गएर अनि फेरि गएर अनि घरतिर पनि फर्किनु पर्ने छ। अनि यो पारीको बाटो पनि कस्तो छ एकचोटि राउन्ड अप पनि गर्नु पर्ला। क्यामेरा ल्याएको भए पनि सजिलो हुन्थ्यो, तर क्यामेरा ल्याएन होइन। क्यामेरा नल्याए पनि अब ठिकै छ, एज वेल एज होइन, अरू कुरा अब सब ठिक छ होइन। अहिले चाहिँ सुरुवात गर्दैछु अनि ब्लगहरू पनि हेर्नु होला। आज पनि मोबाइलबाटै गरिरहेको छु, लेट्स चाहिँ अब के कस्तो हुन्छ तपाईँलाई रेस्पोन्स पनि गरिरहेको हुन्छु। र अनि एकदम राम्रो पनि छ यताकोतिरको चाहिँ। अनि त्यही भएर चाहिँ भेटेको है त तपाईँलाई केटा है। ल यार सबै त यस्तो दामी बनाएर रहेछ बाटो, यस्तो चकाचक बनाउनु आएर रहेछ। अनि त्यहाँ चाहिँ ग्राभेलले मेल्न लाएर रहेछ। अनि यहाँबाट भर्याङबाट सर्ल जानलाई बाइक चाहिँ मेरो यहाँनिर छ होइन। म चाहिँ यहाँ निस्किन लागेको तलतिर, बल्ल फट्या खट्टा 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 गर्दै तलतिर झर्न लाग्यो यार। बाटो त यार मान्छेभन्दा ठुलो यार, हेर्नु त सही थलो माथि छ यार, दामी ठुलो छ त यार बाटो त यार तगडी वाली। मोटरसाइकलको चाबी हालेँ कि हालेन मैले, चाबी हालेछु। ग्रोपो ल्याएको भए ठिक हुन्थ्यो गाई चाहिँ, अरे ग्रोपो ल्याउँदै ल्याएन, अलिकति ठिक भयो नि त यार, ग्रोपो ल्याएको भए ठिक हुन्थ्यो होइन। फेरि यो उस भएर नचिनेको क्या मैले नि खासै त्यो चिन्दै नचिनेको, चिनेको भए अहिले ठिक हुन्थ्यो। पहिला खाल्टोमा थियो, अहिले हाइट बनाइदिएछ, हाइट बनाएपछि त भ्याउँदै नभ्याउने क्या फेरि हाइट के। तर सेफ्टी त बब्बालै सेफ्टी भयो यहाँ त, गाडी नआउनु त एकदम सेफ्टी भयो नि, सेफ्टी भएको भए सधैँ
त पानीको पनि ठ्याक्क छेक्यो बाटाले है।
बाटाले छेक्यो त नि, बाटाले छेक्ने भयो नि त होइन र, बाटोले छेक्दैछ। ल हेलमेट चाहिँ यहाँ राख्नु पऱ्यो केटा हो, अनि त्यसपछि भेट्छु म। यहाँबाट चाहिँ अब निस्किन लागेको, यहाँबाट सबैबाट चाहिँ भर्खर खानासाना खाएर चाहिँ अब निस्किँदैछौँ होइन, पोखरातिर जान्छौँ। यो बाटो चाहिँ हेर्नु न कस्तो ढिस्को छ, हेर्नु उकालो, यहाँ हेर्नु सही उकालो छ। बाइक चाहिँ त्यहाँ माथि राखेको, यहाँ तल पनि ल्याउन मिल्दो रहेछ, तर त्यहाँ त्यो रोलरले पेलेको छ कि, पेल्दा पेल्दै अनि अलिकति गाह्रो हुन्छ भनेर चाहिँ अनि आएको छैन। त्यही भएर चाहिँ बुवा त यहाँ तल निस्किनुहुन्छ अनि म चाहिँ यहाँबाट तल निस्किन्छु, सजिलो पनि हुन्छ। यो ठाउँको चाहिँ थोरै टिकटक पनि बनाउनु पऱ्यो, रिल्स पनि बनाउनु पऱ्यो नि त। अनि खानासाना अब ठिकै मिठो तरिकाले रोलरले पेल्यो नि त, अघि त हिलो हिलो थियो, अहिले यहाँ पेलेर चाहिँ यहाँ कस्तो कतिको अल्को बनाएर चाहिँ हेर्नु पऱ्यो।
अर्को चाहिँ बनायो होला, त्यहाँबाट तल जाने। राम राम राम। खोला चाहिँ यो हो होइन, यहाँबाट माथिको बाटो पनि रहेछ त, यहाँबाट हिमाल पनि देखिन्छ, एकदम राम्रो पनि देखिन्छ होइन। जे रोलरले पेल्यो है, हिलो हिलो थियो, हिलो हिलोले गर्दाखेरि पेल्न एकदम गाह्रो भयो। अनि बुवा निस्किनु भयो कि भएन, बुवा निस्केपछि अनि एकदम सजिलो पनि हुन्छ एकदम के। यो घरै घर देख्दाखेरि क्या कस्तो आनन्द जस्तो लाग्ने के, एकदम बबाल तरिकाको क्या होइन गाइज। अब अहिले चाहिँ घर आइपुगेको छु होइन। अब चाहिँ कपडा सपडा खोलेर चाहिँ अनि अब बाइक पहिला धुनु पऱ्यो। बाइकको हालत चाहिँ के कस्तो छ तपाईँलाई देखाउँछु होइन। अनि अहिले चाहिँ कपडा सपडा खोल्छु र कपडा खोलेर चाहिँ अनि ब्लग चाहिँ यताउति सुरु गर्छु होइन। अनि वाइफाई चाहिँ बन्द गर्नु भनेको बन्दै गरेर जानु पऱ्यो यार, बन्द गर भन्ने कुरा गरेको थिएँ मैले, आमाले बिर्सिने। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ अब यताउति गर्छु। बाइकको हालत के कस्तो छ अपडेट दिन्छु, मेसिनहरू ट्याकटुक लिएर ठ्याक्क रेडी बनाउँछु अनि ट्याकटुक सब कुरा गरेर चाहिँ अनि बल्ल तपाईँलाई चाहिँ उयो गर्छु र सफा गरेर कस्तो हुँदो रहेछ भन्ने तपाईँहरूलाई पनि भन्ने छु र अनि तपाईँलाई देखाउने छु त है त। है त गाइज। बाइकको हालत यस्तो फोहोरै फोहोर छ होइन, लास्टै फोहोरै फोहोर छ क्या बाइक चाहिँ, र अब एकदम फोहोरै फोहोर छ होइन, घिनलाउने नराम्रो घिनलाउने जस्तो देखेको छ होइन। स्कुटर पनि अलिअलि सफा गर्नुपर्ने भइरहेछ। बाइक चाहिँ लास्टै फोहोर भएको छ क्या, बवाल तरिकाको लास्ट फोहोर भएको चाहिँ सफा सफा गरेर चाहिँ उस गर्छु होइन। अनि यहाँ मेसिन पनि लिएर आएको छु, अनि वास गर्ने मेसिन अनि स्याम्पू छ, स्याम्पू चाहिँ बाटोमा हालेर चाहिँ टक्क रेडी। अनि त्यसपछि यताउति गरेर चाहिँ उस गर्छु म चाहिँ होइन। अब ट्याकटुक यसलाई फिटफाट गरेर सेटअप गरेर चाहिँ ठ्याक्कै उस गर्छु। अनि यसलाई धोइसकेपछि चाहिँ तपाईँलाई ब्लगमा देखाउने छु नि त होइन, एकचोटि पछि ब्लगमा हेर्नु होला है त। फाइनली चाहिँ अहिले बाइक पनि धोएर अनि अहिले उस गरेर गरेको छु होइन। अनि बाइक पनि धोएको छु, बाइक धोएको चाहिँ तपाईँलाई देखाउनु पऱ्यो नि त ब्लगमा। एकदम फ्री एकदम फ्री एकदम फ्री भएको छ होइन। त्यही लाएर चाहिँ बाइक साइक धोएर टक्क बाइक स्कुटर सब टक्क चिक्क च्याट्ट अलिकति पहिलाको भन्दा अलिकति राम्रै भएको छ। अब यति भएपछि त भइहाल्यो नि, स्कुटर गर्ने धोएर टकटुक गरेर सफा सफा गरेर टक्क राखेको छ चाहिँ। अब बाइक पनि धोएछु, सब कुरा धोएर अलिकति लास्टै फोहोर थियो कि बाइक चाहिँ, अलि लास्टै फोहोर भएको भएर चाहिँ अनि धुन खोजेको प्रयास गरेको हो के अरे। अब धुँदा धुँदै अब कहिले राम्रो कुन राम्रो हुन्छ कुन राम्रो हुँदैन, त्यस्तै हुन्छ बाइकहरू। अब धुँदा धुँदै अब कहाँ के अलिकति मिस्टेक हुन्छ, कहाँ के हुन्छ त्यो बुझ्नै गाह्रो क्या, कतातिर मिसिङ छ, कतातिर के के हो के के होइन। अब धुँदा धुँदै अब एक्लैले गाह्रो हुँदो रहेछ क्या, फेरि एउटाले पानी ल्याउने हाल्ने गर्ने भए त के अरे त्यो त एकदम गाह्रो हुँदो रहेछ क्या। अब नुहाइधुवाइ गर्छु अनि त्यसपछि फ्रेस भएर चाहिँ अनि तपाईँलाई भेट्छु नि त, म चाहिँ फ्रेस हुन्छ पऱ्यो। अब अहिले चाहिँ नुहाइधुवाइ गरेर पनि अघि नै नुहाइधुवाइ गरेर बसेको, अनि टिभी सिभी हेर्नु भएर होइन, टिभी सिभी हेरेर बसेको थिएँ। अनि अहिले चाहिँ अब ब्लग पनि इन गर्नु पऱ्यो भनेर सोचिराखेको कि अब कति बजेको छ घडीमा भने होइन। टक्क लगाएर चाहिँ 4 बजिसकेको छ, 4 बजेर 10 मिनट गएको छ होइन। अब ब्लग पनि भ्याउनु पऱ्यो, सक्नु पऱ्यो भनेर सोचेको गाइस। भोलि त दुले गौडातिर चाहिँ दामी कुहिरो आयो भने फगी होइदियो भयो भने चाहिँ कोही देखाउँछु र टिकटक पनि हाल्छु नि त, म अपलोड हानिहाल्छु नि त। अनि भोलि हेर्छु होइन। अनि आमाले चाहिँ सरसफाइ सफा गरिदिनु पऱ्यो चाहिँ क्या, पुरै सफा गरेर चाहिँ यताउति गरेको छ। अहिलेको बेलुकाको समय भनेको गाइजहरू समय त्यस्तो भइरहेको छ गाइजहरू होइन। अब ब्लग पनि इन गर्छु, भ्याउँछु, सिताउँछु अनि बेलामै सुत्छु, किनभने जाडो छ। अनि जाडोमा चाहिँ एकदम गाह्रो पनि हुन्छ होइन, अलि असजिलो हुन्छ, अलिकति गाह्रो पनि हुन्छ। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ अनि भ्याउनु पऱ्यो होइन, सक्नु पऱ्यो। अनि नुहाएको एकदम जाडो जाडो पनि भयो, तातो टोयलै नुहाएको थिएँ अनि जाडो भइहाल्यो। अब बेलुका भएपछि त घाम गएपछि एकदम जाडो हुन्छ गाइजहरू है, एज वेल एज जाडो हुन्छ। जाडो भएपछि अनि एकदम बेलुका त जाडो हुन्छ क्या। अब यो जाङ्गे साङ्गे लाउने, अब लाउने, अब छोडिदिनु पऱ्यो। अब यो 2-3 महिना चाहिँ छोडिदिनु पऱ्यो। अनि गर्मीमा फेरि जाङ्गे लाएर हिँड्नुपर्छ। अनि त्यही हो, ब्लग चाहिँ म यहाँ इन गर्न गएको छु होइन। आज सबी गइयो अनि चित्री गइयो अनि त्यसपछि घर आइयो। तर एउटा कुरा के मिस भयो भने चाहिँ त्यो नयाँ बाटोमा चाहिँ मोटो ब्लग हान्न पाएको भए यति राम्रो हुन्थ्यो। Let's see, लान चाहिँ मन थियो जस्तो लागेको थियो, अब अचानक त्यो भएन गाइजहरू। अनि ब्लग चाहिँ अब भोलि चाहिँ दुले गौडा गइन्छ गाइजहरू। दुले गौडाको ब्लगहरू हेर्नु होला। अब बिहान जाँदाखेरि हुन्छ कि आउँदाखेरि हुन्छ, अब कस्तो हुन्छ भोलि बिहानै सोचौँला र भोलि नै सोचौँला भन्ने सोचिरहेको छु। Let's see अब के कस्तो हुन्छ, ब्लग पनि हेर्नु होला, इन्जोयमेन्ट गर्नु होला, अन्तिमसम्म ब्लग हेरिदिनु होला भन्ने आशा गरिरहेको छु। अनि अहिलेसम्म भिडियोलाई लाइक गर्नु, स्पेसली लाइक गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you.